गरेको 9 दिन भएको अवस्था पनि मलाई भन्न पनि लाज मर्दो हुन्छ कि मैले खुट्टै टेक्न सक्दिनँ थिएँ। त्यस्तो अवस्थामा मलाई उहाँले छोड्नु भएन क्या, जबरजस्ती सम्बन्ध राख्नुभयो थियो। मलाई नन्दले पनि कुट्थ्यो, देवरले पनि कुट्थ्यो, कान्छा देवर याङटी शेर्पा।
तपाईँको नन्दको नाम के हो?
त्यो त मैले हजुर कपनमा मैले निवेदन लेखेको छु, कुटेर फरार हजुर कुट्यो, देवरले पनि कुट्यो।
काठमाडौँमै हुनुहुन्छ? नन्दले तपाईँलाई कुट्यो, देवरले पनि
अनि अर्जुन शेर्पा भन्ने कान्छा देवरले त मलाई म सुत्केरी अवस्थामा मैले किचनमा खाना पकाइराखेको ठाउँमा चाहिँ मेरो लुगाहरू उचालिदिने। मेरो बच्चा त्यो दिन अपरेसन गरेर निकाल्नु पर्ने थियो। उहाँले त्यसरी कुटपिट गरेपछि मलाई बेहोस बनाएर भित्रपट्टि कोठामा रुममा लगेर थुनिएर राख्नुभएछ। 6 महिनाको बच्चा पेटमा हुँदाखेरि उहाँको भाइ लगाएर मलाई बाइकमा दुईवटा बुलेट बाइकले मैती देवीमा घटना पनि घटाइयो। म यसलाई मार्नका लागि
तपाईँलाई मार्नका लागि हो। नेपालको प्रहरीले तपाईँलाई न्याय दिनुको सट्टामा तपाईँको श्रीमानको सपोर्ट गरेर तपाईँलाई हिंसामाथि हिंसा गर्यो, होइन?
प्रहरीले त उहाँलाई हजुर हजुर संरक्षण दिइराख्नु भएछ।
Thalaija Entertainment.
नमस्ते, जय नारी। म चाहिँ अहिले इटरीमा छु। यहाँ मसँग हेमा श्रेष्ठ भन्ने महिला जो घरेलु हिंसामा परेर न्यायका लागि अहिले उहाँ अदालत धाउँदै हुनुहुन्छ। उहाँ आफ्नो श्रीमानबाटै घरेलु हिंसामा हुनुहुन्छ। उहाँको 15 महिनाको छोरी र पेटमा 6 महिनाको गर्भ छ। हेमाजी,
हजुर भन्नुहोस्।
तपाईँले श्रीमानबाट हिंसामा पर्नुभयो है?
हजुर
तपाईँको श्रीमानले तपाईँलाई घरमा खाना बस्न नदिएर तपाईँ अहिले न्यायका लागि अदालत धाउनु भएको छ।
हजुर
के गर्यो श्रीमानले?
श्रीमानले मलाई मेरो सर्वप्रथम त मेरो घरमा अब बिहे गरेको 3 महिना भएको थियो। 3 महिना भएको अवस्थामा चाहिँ उहाँले अन्य केटीहरूसँग सम्बन्ध राखेको, हिँड्ने बस्ने गरेको, घुम्ने गरेको, घरमा नआउने गरेको थाहा पाएपछि मैले खोजी गरेँ। खोजी गरेपछि चाहिँ अब उहाँ एउटा केटीसँग, सोनाम शेर्पा भन्ने केटीसँग हिँड्ने बस्ने गर्नुभएको चाल पाएँ। चाल पाएपछि उहाँले त्यो केटीले नै मलाई फोन गरेर एकदम मेन्टली टर्चर दिने, मेरो बुढा खै, मेरो बुढा खै भन्दै मलाई दिनरात फोन गरेर हेरासमेन्ट गर्न थाल्नुभयो। त्यसपछि तपाईँ को हो भन्दाखेरि म सोनाम शेर्पाको श्रीमती हो भनेर भन्दाखेरि उसले पनि मेरो पनि बुढा हो, त कहाँ छस्, तेरो रुम कहाँ छ, तिमीहरू दुइटा कहाँ छस् भन्दै मलाई थर्काउन थाल्नुभयो। मेरो बिहे गरेको 3 महिना मात्र भएको थियो र मेरो गर्भमा 2 महिनाको छोरी थिइन्। त्यो अवस्थामा अब मेरो बुढाले फकाउने, त्यो केटीलाई मैले बिहे गरेको छुइनँ भन्दै त्यो केटीलाई फकाउँदै लिएर होटल होटलमा बास बस्न थाल्नुभयो। त्यो कुरा थाहा पाइसकेपछि मैले अब पुलिस चौकीमा निवेदन दिएँ, खोजी गरेँ। त्यो केटीलाई अब समात्नको लागि मैले के रहेछ त, उहाँ को रहेछ त भनेर बुझ्नको लागि केटीसँग मैले कन्ट्याक्ट दिनरात गर्दाखेरि उहाँले मेरो बुढा मेरो बुढा भन्दै खोजेको खोजेको गरेर मलाई फोन गर्ने गर्नुभएपछि मेरो बुढाबाट म घरमा बसिरहेको अवस्थामा नन्द र देवर हुनुहुन्थ्यो। उहाँले चाहिँ कस्तो भने अब बुढालाई नै गायब गराउनु भयो, केही कुरा थाहै नदिने गरी चाहिँ हिँड्न थाल्नुभयो। अनि म अब त्यो घरमा बसिराख्दाखेरि उहाँ फर्केर आउनु भएन। नआएपछि त्यही केटीलाई लिएर फकाउँदै मेरो बुढा हो भनेर मैले बिहे गरेको छुइनँ भन्दै यो केटी केही पनि होइन, घरमा काम गर्ने केटी हो, त्यो मेरो बुढी पनि होइन, त्यसले बोकेको बच्चा मेरो पनि होइन भनेपछि मैले अदालतमा मुद्दा हालेँ। मुद्दा वैशाख 74 साल वैशाख 8 गते 6 गते मुद्दा दर्ता गरेँ। अनि दर्ता गरिसकेपछि अब उहाँ चाहिँ अब त्यही केटीसँग हिँड्ने सुत्ने बस्ने त्यो मात्र नभएर अन्य केटीहरूसँग सम्बन्ध राख्दै हिँड्ने गर्ने थाल्नु भएको मान्छे रहेछ उहाँ, मैले बुझ्दाखेरि चाहिँ। अनि अब अहिले आएर चाहिँ अब म नाता कायमको मुद्दा पनि जितेँ भनौँ न, फैसला भयो, डिएनए गरेँ बच्चाको। उहाँले मलाई मेरो बुढी बच्चा नभन्ने, अदालतमा र मेरो इष्टमित्र नाता गर्दा आफन्तलाई चाहिँ मेरो बुढी बच्चा होइन भन्दै केटीहरूलाई झुलाउनका लागि अनम्यारिड भएर हिँड्ने त्यस्तो गर्नु थाल्नुभयो। अनि अब त्यो केटी चाहिँ को भनेर समात्नलाई मैले निवेदन दिएँ। हनुमान ढोकामा निवेदन पनि नबुझिदिने, केटा पनि नखोजिदिने, अनि त्यस्तो गर्नु थाल्यो। पैसा सहयोग गर्नु भएन।
प्रहरीले तपाईँलाई असहयोग गर्यो, कहिले सहयोग गरेन? तपाईँ हनुमान ढोकामा गएर टेकुमा निवेदन पनि दर्ता गर्नुभयो घरेलु हिंसाको महिला सेलमा हो?
मैले धेरै हजुर त्यहाँ पनि गरेको छु हजुर। होइन महिला सेलमा मात्र नभएर प्रहरी परिसरमा विपिन रेग्मी भन्ने मुद्दाफाँटमा डिएसपी पनि हुनुहुन्थ्यो।
हजुर।
अनि मैले मुद्दा दर्ता गरिसकेको थिएँ। मेरो बुढा 5 साढे 5 महिना चाहिँ ताप्लेजुङ, इलाम, धरान, धनकुटा यसरी हुँदै अन्य केटीहरू लिएर घुम्दै बस्दै यसरी नै गायब हुँदै बस्नुभयो। अनि म 8 महिनाको छोरी बोकेर उहाँलाई खोज्दै खोज्दै पेटमा खोज्दै खोज्दै इटरी पनि आएँ। पुलिसले त जति गरे पनि मलाई त यो के मलाई असहयोग भयो नि, यो न्याय दिएन।
प्रहरीबाट तपाईँलाई असहयोग भयो, न्याय दिएन। त्यसपछि तपाईँको श्रीमानले तपाईँ गर्भवती हुने अवस्थामा कुटपिट गर्नुहुन्थ्यो?
कुटपिट अब त्यो अवस्थामा गर्भवती अवस्थामा 8 महिनाको भएपछि उहाँलाई अब मैले मुद्दा त हालिसकेको थिएँ। त्यसपछि पनि उहाँले मेरो बुढी नभए पनि अहिले म लगेर सुत्केरी गराउँछु भनेर कागज गरी बौद्ध चौकीबाट चाहिँ मलाई लिएर जानुभयो, घरमै लिएर जान्छु भन्नुभयो। किनकि मैले कस्तो भने अब मलाई उहाँले जे पनि गर्न सक्नुहुन्छ। 6 महिनाको बच्चा पेटमा हुँदाखेरि उहाँको भाइ लगाएर मलाई बाइकमा दुईवटा बुलेट बाइकले मैती देवीमा घटना पनि घटाइयो। म यसलाई मार्नका लागि उहाँले बकाइदा भोइस रेकर्डमा भन्नुहोस् गुन्डाहरू लगाएर खोजिरहेको छु, तँलाई खोजिरहेको छ, 6 जना केटाहरूको फोटोसहित मसँग मेरो हातमा पास पनि आएको छ।
तपाईँलाई मार्नका लागि हो?
उहाँले त्यही दिन मलाई चाहिँ कस्तो भने बाइक दुईवटा बुलेट बाइकले चाहिँ मैती देवी चोकमा हानेर एक्सिडेन्ट गराउनु भयो। अनि म तत्कालै त्यही छेउ उसमा चाहिँ हतार हतार मुद्दा हालेको छु होइन। म अब मलाई फेरि बच्चा मऱ्यो भने ज्यानमारा केसमा पर्छ, आफै माऱ्यो भनेर फेरि उहाँले झुटो मुद्दा लगाएर मलाई फसाउन सक्ने नियत थाहा भएको कारणले गर्दाखेरि चाहिँ म धेरै जोगिएर हिँडेँ। घरबाट कति महिनासम्म निस्किएन। अनि ननिस्किएपछि चाहिँ म लुकी लुकी हिँड्ने। त्यसो गरेपछि उहाँले मलाई अब मैतीमा त्यस्तो घटना घटाएपछि 5 लाख तिरिन्छ बरु ज्यान मारिन्छ भन्दै धेरै मान्छेहरूलाई लगाएर पैसामा मिलाउने कोसिस गर्नुभयो, दुनियाँ दुनियाँको कुराहरूमा मिलाउने कोसिस गर्नुभयो। तर कसैले पैसाको कुरा लिएर आउँदाखेरि मैले कसैसँग पनि कुरा गर्नै चाहेन। पैसा दिन्छु 25 लाख रुपियाँ, यो केटीसँग मिलाइदिनु पर्यो भन्दै उहाँले धेरैजनासँग गुहार माग्दै हिँड्नुभएछ। मेरो ठुल्ठुलो साथीभाइहरू हुन्थ्यो, मैले चिनजान गरेको मान्छेहरूसँग चाहिँ उहाँले गुहार माग्दै हिँड्नुभयो। धेरैले मलाई बोलाउनु भयो, तर म कसैसँग कुरै गर्न चाहेन। त्यसरी चाहिँ हनुमान ढोकामा म एक दिन मुद्दा हालेर अरूकै केसमा यत्तिकै म जाँदाखेरि हनुमान ढोकाको मुद्दा फाटको डिएसपी साहबले रेशम लामा भन्ने स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो उहाँ त्यतिखेर, उहाँसँग म साथीको रूपमा यत्तिकै अरू नै कामदामा म हनुमान ढोका गएको अवस्थामा हनुमान ढोकाको डिएसपी विपिन रेग्मीले चाहिँ उहाँलाई तानेर के भने यो केटीको बुढालाई कसैले पनि समाउँदैन, माथिबाट चलखेल भएको छ, त्यही भएर यहाँ चाहिँ यो केटीको केसमा त्यो केटालाई कसैले पनि समाउनु जानेवाला छैन भनेपछि त्यति भनेको थाहा पाएपछि मैले मुद्दै हालिसकेको थिएँ, तर पनि मैले चुप लागेर बस्न सकिनँ। उहाँ चाहिँ पैसा खुवाएर कपन र बौद्धमा चाहिँ पैसा खुवाएर चाहिँ उहाँलाई मैले पुलिस लगाएर बोलाउँदाखेरि पनि कोठामै मेरो श्रीमान लुकेर बस्नुभएको छ, समाइदिनु पऱ्यो, छलफल गरिदिनु पऱ्यो, मेरो बच्चा अब कहाँ जाने, कसरी पाउने, के गर्ने, म त्यो अवस्थामा छु, मेरो बसको टुङ्गो छैन, गाछको टुङ्गो छैन, अब के गर्ने, म आपतमा छु भन्दाखेरि अब उहाँलाई कसैले पनि नसमाइदिने, कपनको चौकीले पनि नसमाउने, फोन गरेर उल्टो इन्फर्मेसन दिने। शान्ता राई, शान्ता गुरुङ भन्ने दाइले चाहिँ उहाँ वान्टेड हुनुहुन्छ, उहाँलाई प्रहरीले खोजिरहेछ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि उल्टो बियर र चाउचाउ चुच्चेपाटीमा खाएर राति भेट भई उल्टो वान्टेड आयो वान्टेड आयो भनी चाउचाउ र बियर खुवाई उसलाई नसमातिकन उहाँले छोडिदिनु पनि भएको छ। मेरो निवेदन परेको धेरै अगाडिदेखि थियो भनौँ न, 14 सालमै।
भनिसकेपछि तपाईँ एउटा घरेलु हिंसामा परिसक्दा पनि नेपालको प्रहरीले तपाईँलाई न्याय दिनुको सट्टामा तपाईँको श्रीमानको सपोर्ट गरेर तपाईँलाई हिंसामाथि हिंसा गर्यो होइन?
हजुर हजुर प्रहरीले त उहाँलाई हजुर हजुर संरक्षण दिइराख्नु भएछ। जो पीडित हो उहाँ चाहिँ म त अन्यायमा हो।
तपाईँ यहाँबाट सर्वेन्द्र खनाललाई के भन्न चाहनुहुन्छ?
मैले सर्वेन्द्र सरसँग पनि भेटेर कुरा गरेँ, त्यति भनेको मुद्दा फाटको डिएसपीले स्थानीय विकास मन्त्री रेशम लामाज्यूसँग त्यसरी जाँदाखेरि उहाँले तानेर त्यसरी कुरा गरेपछि म सिधै त्यहाँबाट सर्वेन्द्र खनाललाई फोन गर्न लगाएँ। म सिधै गएर उहाँसँग कुरा गर्न गएँ। हामी गयौँ, एकजना बहिनी म र रेशम दाई गएर कुरा गऱ्यौँ। कुरा गरेर फर्किँदाखेरि चाहिँ उहाँले रेशम दाई बौद्धको डिएसपी साहब र कपनको डिएसपी साहबलाई इन्सपेक्टर के भनेर यो केटालाई कुनै पनि सोर्स फोर्स नसुनिकन तपाईँले समाएर छलफल गराइदिनु भनेर आदेश गरिदिनु भयो भनौँ न बौद्धको डिएसपी साहबलाई। त्यतिखेर के विनय रेग्मी हुनुहुन्थ्यो, के रेग्मी हुनुहुन्थ्यो। अनि उहाँलाई भनेपछि हुन्छ भन्नुभयो, तर हुन्छ भन्ने तर झन् केटालाई इन्फर्मेसन दिने काम भयो। त्यसपछि त्यो कुरा थाहा भएपछि मैले सर्वेन्द्र सरलाई भने मलाई म आफै हजुरलाई कल गर्छु, मलाई सस्पेन्ड रूपमा चाहिँ प्रहरी पठाइदिनु पऱ्यो। मैले बौद्ध र कपनलाई खबर गरेँ भने चाहिँ उल्टो केटा कोठामा बसिरहेको अवस्थामा पनि भित्र छ भने पनि छैन भनेर निस्किदिने, कोठामा हुन्न रहेछ आएकै रहेछ भनेर निस्किदिने। अर्कोचोटि फेरि पठाएँ, थाहा पाएर केटा भित्रै छ, स्कुटर बाहिर कोठामै राखेर बसिरहेछ, देखिरहेछ पार्किङ गरेको, भित्र छिर्यो जहिले छैन भन्ने। त्यसपछि म आफै गएर चाहिँ सस्पेन्ड रूपमा मलाई पुलिसले नचिनेको छुट्टै एरियाको प्रहरी मलाई पठाइदिनु पऱ्यो भनेपछि उहाँ शुक्रबारको दिन थियो, वैशाख 9 गते।
हजुर।
त्यसरी सस्पेन्ड रूपमा प्रहरी बोलाए। बिहान रातभरि घुमेर आउनुभएको छ रक्सी खाएर। अनि बिहान छिर्नुभयो 6 बज्नु 2 मिनट अगाडि उहाँ स्कुटर गेटमा रोकेर भित्र छिर्नु। रातभरि म गर्भवती अवस्थामा थिएँ, 8 महिनाको बच्चा पेटमा थियो। मैले त्यहाँ रातभरि रुँगेँ उहाँ कतिखेर आउनुहुन्छ भनेर। उहाँ त त्यही कोठामा बस्नुहुन्थ्यो, तर पनि कसैले पनि नसमाइदिने। अनि त्यसपछि भित्र अब त्यसरी सस्पेन्डमा सर्वेन्द्र खनालज्यूले नै मलाई प्रहरी पठाएर मैले झिकाएर सस्पेन्डमा भित्र पुलिस परिचालन गरेर उहाँलाई समाएपछि भर्खर छिर्नु भएको थियो, भाग्नलाई पुरै रेडी हुनुहुँदो रहेछ, मास्क सास्क लगाएर जुत्ता सुत्ता लगाएर चाहिँ पुरै किचनको ढोकामा लुकिराख्नु भएको थियो। त्यसपछि उहाँको भाइले ढोका खोल्नु पनि निकै बेरसम्म ढोकै खोल्नु भएन।
अनि म अब छिर्यो भने मलाई नै गोली हान्छु भनेको छ है। उहाँ गनहरू पनि लिएर हिँड्ने, मैले गनहरू पनि छ भन्ने, कसैलाई आज मागी पनि हिँड्ने गनहरू, उहाँको साथीलाई पनि 5 मिनटमा मलाई गन चाहियो भने मलाई जतिखेर पनि उपलब्ध हुनुपर्छ है भन्दै मलाई सोअप पनि गर्नुहुन्थ्यो बेला बेलामा। अनि त्यसपछि अब समात्यो, समातेपछि लग्यौँ हामीले चौकीमा लग्यौँ, बौद्ध चौकीमा लगेपछि छलफल गरायौँ। छलफल गराएपछि चाहिँ अब के अरे अब उहाँले मुद्दा हालिसक्नु भएको छ, ठिकै छ, अब म सुत्केरी गराउन लागि म लिएर जान्छु भनेर कागज गरिवरी लिएर आउनुभयो। लिएर आएर मैले होइन ठिक छ, उहाँले घर लगेर फेरि मलाई कुनै पनि घटना घटाउँछ, उहाँसँग मेरो विश्वास छैन, म जाँदिनँ, म छुट्टै कोठामा कतै राखेर सुत्केरी गरायोस्। मैले डिएनए पनि माग गरेको छु। मैले डिएनएको माग गरिसकेको पछि उहाँले ब्लड दिन आइदिनुहोस्, मेरो मुद्दामा चाहिँ फलो गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। होइन अब म सुत्केरी गराउन म कोठै लिएर जान्छु, त्यसरी हुँदैन, म घरै लिएर जान्छु भनेर लिएर जानुभयो। अनि जुन कोठामा हाम्रो बिहा दर्ता बिहे गरी बसेका थियो त्यही कोठामा लिएर जानुभयो। त्यहाँ कोठामा पनि उहाँले पटक पटक म नभएको बेला, माइती गएको बेलामा एक दुई घन्टा एक डेढ घन्टा केटी नयाँ नयाँ नौलो केटीहरू मास्क लगाएर ल्याउने, सल बेरेर ल्याउने, अनि एक डेढ घन्टा राख्ने केटी, एक दुई नन्द देवर सबै हुने, उहाँको फ्यामिलीलाई थाहा छ उहाँ त्यस्तै खालको मान्छे हुनुहुन्छ भनेर। अनि त्यसपछि सम्बन्ध राख्ने अनि पुर्याइदिइहाल्ने। उहाँको फरक फरक किसिमको केटीहरू हुनुहुन्थ्यो उहाँको साथमा। अब केटीहरू पनि त्यस्तै अब हुन्छ नि आइदिइहाल्ने, सब बच्चा बुढी छ भनेर थाहा पाएर पनि आउने खालको केटीहरू पनि हुँदो रहेछ। अनि त्यसपछि उहाँले चाहिँ अब त्यसरी त्यो कोठामा चाहिँ अब त्यसरी आएको भएर घरधनीले पनि यहाँ कोठा छाडिदिनुहोस् भन्नुभयो। 15 दिन त्यहाँ बस्यौँ। त्यसपछि अर्को कोठामा राधाकृष्ण मन्दिर भन्ने कपनमै हामी कोठा सर्यौँ वैशाख 18 गते। त्यहाँ सरेपछि अब कस्तो भने त्यहाँ सरे आज होइन हामीले कागज गऱ्यौँ बौद्धमा, मेरो अब मुद्दा छ, मैले डिएनए प्रुफ भइसकेपछि बुढी बच्चा जिम्मा लिनुपर्छ, लिन्छु। अब डिएनए प्रुफ नहुँदैछ चाहिँ उहाँले अब प्रुफ भएन भने चाहिँ उहाँले आफ्नै बाटो लाग्नुपर्छ भन्नुभयो। ठिक छ हुन्छ, प्रुफ भएन म आफ्नो व्यवस्था गर्छु, तर प्रुफ भइसकेपछि तपाईँको बुढी कायम भएपछि तपाईँले जिम्मा लिनुपर्छ भनेर त्यसरी नै मिलापत्र गराई कागज गराई मलाई बौद्ध चौकीबाट त्यहाँ बुझाउनु भयो। अनि लगेर राखेपछि त्यो कोठामा सरेकै दिन मलाई उहाँको भाइ गुन्डा लगाई अर्जुन शेर्पा भन्ने हुनुहुन्छ, उहाँ गुन्डागर्दी दादागिरी पेसा ठेकदार पेसा गर्नुहुने, धरानमा बस्ने, चैनपुरतिर पनि त्यसरी गुन्डागर्दी गर्दै हिँड्ने त्यस्तो खालको केटा हुनुहुन्छ। उहाँले फोन गरेर के भन्नु, भाइलाई लगाउनु भएको रहेछ उहाँले फोन गरेर, त्यो मेरो कोठा हो त त्यहाँ म आउँदा तुरुन्त हटिसकेको हुनुपर्छ, नत्र राम्रो हुँदैन भन्दै मलाई मेरो नम्बरमा फोन गरेर थर्काउनु भयो। त्यसपछि मैले मेरो बुढालाई फोन गरेँ, मलाई भाइले यसरी फोन गर्यो, यो त तपाईँले लिएको कोठा हो, मलाई अहिले तुरुन्त निस्केर जा, भोलि आउँदाखेरि त्यहाँ रहेछस् भने तेरो राम्रो हुँदैन भन्नुभएको छ, म के गर्नु, तपाईँले किन यसरी भाइलाई फोन गरेर यसो भन्न लाउनु भएको, किन तपाईँले त अस्ति भर्खर मलाई कागज गरेर ल्याउनु भएको छ, यस्तो भनिराख्नुहुन्छ, के गर्ने भन्दाखेरि उहाँले केही रेस्पोन्स नदिकन फोन राखिदिनु भयो। त्यसपछि मैले चौकीमा इन्फर्म गरेँ। इन्फर्म गर्दाखेरि अब तिमी त्यहाँ जिम्मा लिएको छौ, चुप्प लगाएर बस्छ, आयो भने हामी कारबाही गर्छौँ भन्नुभयो। अनि अब त्यहाँनिर मलाई त दिनरात फोन गरेर भाइले टर्चर गरेको गरेकै, त त्यो मेरो कोठा त तुरुन्त त्यहाँ म आउँदाखेरि हटिसक्नु परेको छ, ए पर्छ, त यदि त्यहाँ रहेछ भने राम्रो हुँदैन भनेर थर्काउने गर्नुभयो। बुढा आउने जाने सँगै बसिरहेको छौँ हामी, केही भन्नुभएको छैन मलाई बुढाले, तर उहाँको नन्द बहिनी हुनुहुन्छ, देवर हुनुहुन्छ होइन, सँगै बसिरहँ। अनि बच्चा जन्मिने असार 12 गते जन्मियो भनौँ, तर बच्चा जन्मिनुभन्दा अगाडि अब उहाँ केटीहरूसँग हिँड्ने, हस्पिटल लगेर ट्रिटमेन्ट गर्नुपर्ने, उपचार गर्नुपर्ने, देखाउनु पर्ने, बच्चा मलाई 10 दिन अगाडिदेखि बच्चा निकाल्नु निकाल्नु भनिराख्नु भएको थियो डक्टरहरूले। 3-4 वटा हस्पिटल चेक गरेँ, चेक गर्दाखेरि उहाँले हस्पिटलै भर्ना गरिदिनु भएन, भर्नै गर्न लाग्नु भएन, जहिले लग्ने पैसा छैन भने फर्केर आउने, जहिले पुऱ्याएर लिएर आउने, जहिले फर्काएर पैसा छैन भने उपचार नगर्ने फर्काएर लिएर आउने। अब भर्ना नगरेपछि म अनि एक दिन हामी असार 2 गते हामी जोरपाटीको मेडिकल कलेजमा सुत्केरी गराउनु भनेर गयौँ। मलाई अब 10 दिन भइसकेको थियो, तपाईँ भर्ना हुनुहोस् हुनुहोस् भन्दाखेरि उहाँले भर्ना नै नगर्नु भएन, पैसै छैन भने नहुने, आज आमाले पठाउँदैछ पैसा, त्यही पैसाले भर्ना गर्ने भने दिउँसै 3 बजे उहाँले पैसा निकाल्नु भयो 50,000, तर लग्नु भयो, पैसै छैन भन्नुभयो, फर्काएर ल्याउनु भयो, कोठामा राखिदिनु भयो अनि जानुभयो। उहाँ फेरि केटीलाई अरूको फेसबुकबाट कल गर्नुहुँदैछ विदेशतिर, त्यसपछि कल गर्नलाई उहाँले टाइम दिनुभएको छ केटीलाई। अनि कल गर्नलाई उहाँ कपनको फैका चोकतिर चाहिँ साथीले बोलाएको छ, कफी खान जान्छु भनेर जानुभयो। जानुभएपछि अनि आज मासु लिएर बनाउनुपर्छ, मासु किन्नुपर्छ भनेर भन्नुभयो। हुन्छ ठिक छ भनेर म वेट गरेर बसेँ, तरकारी लिएर आउँछ भनेर कुरेर बसेँ, आउनु नै भएन। 7 बजीतिर तरकारी लिन निस्क चोकमा भन्नुभयो, राधाकृष्ण मन्दिर चोकमा म निस्केँ। आधी घन्टा कुरेँ, आउनै भएन, फोन गर्छु उठाउनै भएन, उठाउनै भएन। नउठाइसकेपछि चाहिँ मैले अब फर्केर गएँ कोठामा, फर्केर गएँ। अनि उहाँ अब 9:30 बजे, 8:45 बजे उहाँ एक्कासी आउनुभयो, खुट्टै नटेक्ने गरी मातेर आउनुभएको थियो, हेलमेट पनि लगाउनु भएको थिएन, एक्कासी कोठामा छिर्नुभयो। म अब खानासाना केही चामल केही हुँदैन थियो होइन।
अनि त्यतिकै बसिरहेको थिएँ सोफामा, एक्कासी भिचुमा अठाएर चाहिँ मलाई घोप्टो पारेर चाहिँ बेसकन कुटेर तँ रोन्डीलाई मैले खाना लाउन दिनुपर्ने राख्नुपर्ने, त आफ्नो बाटो लागिहाल, तँलाई नत्र भए कुटेर कुटेर मेरो हातबाट खेर जान्छस् भन्दै कुटपिट गर्न थाल्नु पर्ने, जबकि मेरो बच्चा त्यो दिन अपरेसन गरेर निकाल्नु पर्ने थियो। उहाँले त्यसरी कुटपिट गरेपछि मलाई बेहोस बनाएर भित्रपट्टि कोठामा रुममा लगेर थुनिएर राख्नुभएछ। राखेपछि अब कसरी कसरी घरधनीले रिपोर्ट गरेर पुलिस आउनुभएछ। आएपछि चाहिँ मलाई अब पुलिसले उद्धार गरेर ओम हस्पिटल लगेर भर्ना गरिदिनु भएछ। त्यहाँ मैले पैसा बिन अहिलेसम्म पैसा पनि तिरेको छैन।
कति तिर्नु छ त्यहाँ?
87,000 रुपियाँ तिर्नु छ, 81 तिर्नु भएन, उहाँ त फरार भइहाल्नु भयो।
तपाईँको श्रीमानले तिर्नु भएन है?
अनि त्यतिखेर पुलिसले मलाई याद छ फोन गरेको होइन, उहाँलाई तपाईँले यसरी यो अवस्थामा दुईजीको अवस्थामा तपाईँले भर्ना नगरिकन यसरी कुटपिट गरेर भाग्नुभएछ, तपाईँ कहाँ हो भनेर कपन्टी इन्सपेक्टर साहब आफै आउनुभएको थियो कोठामा। फोन गरेर कुरा गर्दाखेरि मैले जहाँ भेटेँ त्यसलाई त्यहीँ मारिदिन सक्छु, गोली हालिदिन सक्छु, मेरो अदालतमा केस विचाराधीन भइरहेछ, त को मलाई फोन गर्ने भन्दै धम्की दिनुभयो इन्सपेक्टर साहबलाई सुद्धा। अनि त्यसपछि भाइलाई लगेर चौकीमा राख्नुभयो, कुरा गर्नुभयो, म सुत्केरी हेर्छु भनेर काज गर्नुभएको थियो भाइले पनि बौद्धमा। अनि उहाँले नि हेर्छु रेखदेख गर्छु भन्नु, तर भन्ने पुलिसको अगाडि भन्ने, तर घरमा केही पनि नगर्ने, केही नै नदिने, भोक भोकै बसेँ म। त्यत्तिकै म त्यसरी नै हस्पिटलमा अपरेसन गरेर म तुरुन्त बच्चा ल्याएर आउने अवस्था कोही पनि थिएन, बिना गार्जेन बिना मान्छे मैले बच्चा अपरेसन गरेर निकालेर 2 दिनमा मलाई कस्तो मेरो होस खुल्यो। होस खुल्यो पछि घर आउँदाखेरि अब कोही पनि हुँदैन, तिनीहरूले कोठा लिएर सारेर भागिसक्यो होला भन्ने मलाई त्यस्तो डर भयो। हस्पिटलबाट होस खुल्नु साथ म कहिले कोठा पुगौँ, कहिले कोठा पुगौँ, अब म हस्पिटलबाट अलपत्र हुन्छु, अब कहाँ जाने होला, के जाने, नानी कहाँ बोकेर कहाँ बस्ने, त्यो डर भयो मलाई, कोठा छैन होला म अब जाँदाखेरि भन्ने भयो। त्यसपछि मेरो बुढाले होस खुलेको दिन चाहिँ 9 बजे राति भाइबरमा म्यासेज गर्नुभएछ, कहाँ हो भन्नुभएछ। अनि कहाँ हो भनेपछि चाहिँ मैले ओम हस्पिटलमा छु, बच्चा भयो भनेर म्यासेज गरेँ। अनि के भयो भनेर म्यासेज लेख्नुभयो, मैले छोरी भयो ओममा छु भने, ए ईद मुबारक भनेर उहाँले फेरि मलाई भाइबर ब्लक गर्नुभयो। त्यसपछि कन्ट्याक्ट भएन, भोलिपल्ट उहाँको भाइ ओममा पठाउनु भएछ। अनि लिएर 2 दिनको बच्चा लिएर चाहिँ अब म गएँ कोठा भनौँ न, कोठा गएँ। कोठा गइसकेपछि हामीलाई जस्ट कोठामा मात्र राखियो, केही अन्न पानी चामल केही दिएन। म अपरेसन गरेको मान्छे उठ्नै सक्दिनँ थिएँ। अनि त्यत्तिकै बस्यौँ हामी 9 दिनसम्म। पुलिसलाई जतिचोटि बोलाउँछु आएर हेर्ने, तर केही नदिने, आएर हेर्ने, देऊ तिमीहरूले यस्तो गर्नु हुँदैन, नचिनेको मान्छेलाई त तिमीहरूले सुत्केरीमा हेर्नुपर्छ, बाटोमा भेटेको मान्छेलाई दिन्छ, यस्तो घरैमा यस्तो मान्छे छ यसरी दिनुपर्ने, किन नदिएको भनेर भन्दाखेरि हुन्छ सर अब हामी दिन्छौँ भन्दै देवरलाई अराउनु हुँदो रहेछ, देवरलाई पैसा पठाउनु हुँदो रहेछ, देवरले खाइदिने, घरमा केही पनि नल्याउने नदिने, दिएको छ गरिरहेको छ भने केही नै नदिने, पानी धरी हुँदैन थियो। अनि हामी भोक भोकै चिउरा पप त्यस्तो हुन्छ नि पानी खाएर बसिराख्यो भने न 9 दिनसम्म अब त्यतिकै बसेँ म। अनि त्यसपछि 9 दिनपछि उहाँले मलाई म्यासेज गर्नुभयो मेरो नम्बरमा, म कोठा नजिकै छु आउँ के गरौँ भन्नुभयो है। त्यस्तरी कुटेर मलाई बेहोस पारेर बच्चा त्यसरी अपरेसन गरेर निकाल्नु परेको छ, मलाई त उहाँ आउनुभयो भने त जे पनि घटना घटाउन सक्नुहुन्छ, मलाई डर भयो। अनि पुलिसलाई भन्यो भने झन् तिमीलाई यातना दिन्छु, दुःख दिन्छु, झन् 10 गुणा बिजोग बनाइदिन्छु तँलाई, के गर्छस्, म आउँछु कोठा नजिकै छु, कोठा नजिकै छु भने उहाँले म आँटेको अवस्थामा मलाई फोन गर्नुभयो। अनि मैले केही बोलिनँ, नबोलिकन फोन राखिदिएँ। अनि मलाई म्यासेज गरेको गर्नुभयो, म तेरो कोठा नजिकै छु, म आउँ आउँ भनिराख्नु भयो। बा मलाई मार्न आउने हो, न बच्चा जन्मेको छ, डिएनए गर्नुपर्ने छ, बच्चा बुझाउनु पर्ने छ अदालतमा, बा मार्नुहुन्छ कि भनेर डरले मैले केही नभने थपक्क राखिदिएँ। को को छ रुममा भन्नुभयो, अनि सबैजना हुनुहुन्छ भने, भाइ बहिनी छ कि छैन भन्दा छ भने, अनि कहाँ छ भन्दा कोठाभित्र छ भने, कोठा थुनिदिएँ तिनीहरूलाई। अनि म चाहिँ ढोका खुल्ला राखिराख, म स्वाट्ट आएर छिर्छु भन्नुभयो। अनि मैले केही नभने चुप लगाएर होइन कोठाहरू सबै खुल्लै छ भने मैले फेरि ढोका लगाएँ, मलाई आएर कुट्ने नि त। अनि खुल्लै थियो। अनि उहाँ आएर 7 बजे मातेको हुनुहुँदो रहेछ, बेसकन मातेर आउनुभएको छ, आएर सट्ट रुमभित्र छिर्नुभयो। अनि म बसेको रुम लक गर्नुभयो होइन। अनि बच्चा सच्चा हेर्नुभयो, बा हामीलाई अब त पटक पटक घटना घटाइराखेको भएर डर थियो, उहाँले बच्चा मार्न आउनुभएको कि मलाई र बच्चालाई नै मार्न खोज्न आउनुभएको थियो, म त्यसमा एकदम डर भएर बसिरहेको थिएँ। तर उहाँले मलाई 9 दिन अपरेसन गरेको 9 दिन भएको अवस्था पनि मलाई भन्न पनि लाजमर्दो हुन्छ कि मैले खुट्टै टेक्न सक्दिनँ थिएँ, त्यस्तो अवस्थामा मलाई उहाँले छोड्नु भएन क्या, जबरजस्ती सम्बन्ध राख्नुभयो होइन। अब हामी त कति रात भइसकेको थियो भोक भोकै बसिरहेको, त्योभन्दा अगाडि पनि घरमा अब केही नदेखेर भोक भोकै नै बसिरहेको थियो। त्यस्तो अवस्थामा मलाई 9 दिनको दिनमा पनि उहाँले त्यसरी सम्बन्ध राख्नुभयो। अब मैले भन्दाखेरि पनि एकदम अप्ठ्यारो मान्नुपर्ने कुरा। अब अनि त्यसरी सम्बन्ध राख्न बिहान 5-9 बजीदेखि उहाँ अँध्यारोमा भाइ बहिनीले देख्छ भने अँध्यारोमा उठेर हिँड्नुभयो, म जान्छु भनेर जानुभयो। कहाँ जानुहुन्छ भनेर भने मैले, अनि हामीलाई यस्तो खानासाना केही व्यवस्था छैन भनेर, होइन म जान्छु भनेर हिँडिहाल्नुभयो, केही नै रेस्पोन्स नै गर्नु भएन। अनि फेरि दिनकै आउने, कहिले दिउँसो आउने कहिले राति आउने, त्यसरी भाइ बहिनीले नथाहा पाइ आएर बस्न थाल्नुभयो। पछि भाइले बाटोमा घर आउँदै गरेको मलाई देख्नुभएछ, देखेपछि अनि उहाँ चाहिँ अनि फेरि अहिले ओपनली रूपमै फ्रेन्डलीसँगै बस्न थाल्यौँ भनौँ न। अनि आउनु थाल्नुभयो। मैले पुलिसलाई इन्फर्म गरेँ भने झन् तँलाई बिजोग बनाउँछु भनेको कारणले मैले पुलिसलाई हल्का यसरी आएर बस्न थालेको छ, के गर्ने भन्दाखेरि अब तिमीलाई त्यस्तो समस्या छ आएर बस्न देऊ, केही छैन, भोलि फेरि डिएनए गर्ने बेला भाग्यो भने झन् बिजोग हुन्छ, पुलिस लगाएको लगाएको गऱ्यो भने त्यो उयो हुनसक्छ, बिच्किन्छ होस् भनेर भन्नुभयो। मैले त्यसरी नै चुप्प लगाएर बसेँ, किनकि उहाँले त मलाई गर्भवती अवस्थामा त्यस्तो कुटपिट गरेर भागेको थियो, उहाँलाई त कारबाही हुन्थ्यो नि त होइन। तर पनि मैले पुलिस लगाइनँ। त्यसरी नै बस्दै गयो बस्दै गयो। अनि अब उहाँ दिउँसो चाहिँ केटीहरूलाई घुमाउनु लिएर जाने, फरक फरक केटीहरू बाइकमा बोकी घुमाउनु जाने, भिडियो कल गर्ने बाहिर बसेर। एउटा भर्तीमा समेत मैले भेटेँ कि उहाँ के छ डार्लिङ भन्दै फोन गर्दै गरेको अवस्था पनि भेटेँ। उहाँले आफ्नो मोबाइलबाट नगरेर अर्काको मोबाइलबाट अर्काको फेसबुक चलाएर चाहिँ उहाँ एउटा केटीलाई फोन गर्ने गर्नुहुँदो रहेछ। त्यो सोनाम शेर्पा भन्ने कपनको केटीलाई चाहिँ हामीले चौकीमा पनि समातेर कारबाही गऱ्यौँ। मतलब अब यहाँ कहिले पनि हिँड्दिनँ, मलाई चाहिँ बिहे गरेको छुइनँ, अनम्यारिड हो, मेरो कोही पनि होइन त्यो केटी भनेर 8 महिना भएको रहेछ कि, जबकि मलाई बिहा गर्नुभन्दा अगाडि नै उहाँसँग सम्बन्ध राख्नु भएको 8 महिना भइसकेको रहेछ होइन। अनि उहाँलाई नै लिएर हिँड्ने घुम्ने त्यसरी गर्नु थालेपछि चौकीले त्यसरी कागज गरेपछि उहाँ त्यही केटीसँग घुम्ने हिँड्ने गर्नुभयो। अनि अब मलाई त्यसरी हिँडिराखेपछि कहिले बेल्जियमबाट केटी आउने दावा शेर्पा भन्ने केटीसँग सम्बन्ध राख्न जानुभएको पनि थाहा भयो। उहाँको भाइले चाहिँ सासूलाई फोन गरेर सुनाउनु हुँदै थियो कि के अरे मलाई चाहिँ झुक्काउनको लागि चाहिँ खालि चौकी पठाइराख्ने कि, चौकीमा गएर यस्तो गर उस्तो गर भनेर पठाइराख्ने, तर उहाँ चाहिँ मलाई त्यता पठाएर चाहिँ आफू चाहिँ केटीसँग सम्बन्ध राख्ने बस्ने हो। त्यतिर थाहै नपाइकन जाने। अनि फोन गर्दाखेरि दिउँसो 2 बजेदेखि कतिखेर आउनुहुन्छ, खाना बनाउनु पर्छ होला भनेर फोन गर्न खोज्दाखेरि चाहिँ उहाँ के अरे गइसकेको, फोन अलरेडी मेरो ब्लक भइसकेको थियो। उहाँलाई सम्पर्क गर्दाखेरि लाग्दै लाग्दैन थियो, मेरो फोनै लाग्दैन थियो। अब जाँदाखेरि सोध्नुहुन्न थियो, आउँदाखेरि चाहिँ म कोठा आउँछु के गरौँ, म के कोठा आउँछु के गर्नु भनेर सोध्नुहुन्थ्यो। तपाईँलाई जानलाई सोध्नु परेन, आउनलाई चाहिँ किन सोध्नु पऱ्यो भन्थेँ। अनि उहाँ जहिले रक्सी खाएर मातेर आउनु नै मातेर आउनुहुन्थ्यो। अनि जहिले आउने कुटपिट गर्ने। 1.5 महिनाको मेरो बच्चा हुँदाखेरि पनि उहाँले कुटेर मलाई मेरो पुरै फोटोहरू छ, पुरै मलाई कुटेर बेहोस बनाएर राख्नुभयो, ढोका थुनेर राख्नुभयो, फोनहरू सबै खोसिदिनु भयो, मलाई बाहिर निस्किनै दिनु भएन, पुलिस बोलाउँछ कारबाही गर्छ भनेर निस्किनै दिनु भएन। 1.5 महिनाको सुत्केरी थिएँ त्यो बेलामा पनि कुटपिट गर्नुभयो र मेरो देवर पनि कोठामा आउनुभएको थियो, मलाई त्यसरी नै
तपाईँलाई देवरले नन्दले पनि कुट्थ्यो?
कुट्थ्यो, मलाई नन्दले पनि कुट्थ्यो, देवरले पनि कुट्थ्यो, कान्छा देवर याङती शेर्पा।
तपाईँको नन्दको नाम के हो?
त्यो त मैले हजुर कपनमा मैले निवेदन पनि लेखेको छु, कुटेर फरार हजुर कुट्यो, देवरले पनि कुट्यो।
काठमाडौँमै हुनुहुन्छ? नन्दले तपाईँलाई कुट्यो, देवरले पनि।
अनि अर्जुन शेर्पा भन्ने कान्छा देवरले त मलाई म सुत्केरी अवस्थामा मैले किचनमा खाना पकाइराखेको ठाउँमा चाहिँ मेरो लुगाहरू उचालिदिने, दाई किचनमा सिटिङ रुममा बसिरहेको छ भने म म्याक्सी लाएर बसिरहेको थिएँ, मेरो कपडाहरू केही थिएन राम्रोसँगले होइन, मैले लगाएको कपडाहरू घरि खुट्टै समातेर उचालिदिने किचनमा खाना, मलाई त्यो किन गरेर नै थाहा छैन,
किन त्यस्तो गर्ने? भनेपछि तपाईँलाई तपाईँको परिवारले कहिले सहयोग गरेन है?
अब सहयोग गरेन।
तपाईँ पटक पटक श्रीमानको मतलब घरेलु हिंसामा हुनुहुन्छ।
हजुर जता पाए त्यतै अश्लील संवेदनशील उसहरूमा नि हातपात गर्ने। अनि मेरो बुढा सिटिङ रुममा बसिरहेको, हेर्नु न भाइले मलाई यसरी टच गरिरहेछ, यस्तो गरिरहेछ, हेर्नु न भनेर मैले बुढालाई कम्प्लेन गर्दाखेरि उहाँ चुप लगाएर मोबाइल चलाएर सिटिङ रुममा बसिरहनुहुन्थ्यो। भाइ किचनमा आएर मलाई जता पाए त्यतै हात लगाउने। अनि मेरो हुन्छ नि म किचनमा त कस्तो कस्तो अवस्थामा हुन्छु, बच्चा हुन्छ, खाना पकाएर एकदम लुगा अलिकति नमिलाएर लगाएको अवस्थामा पनि त्यस्तो भाँडा मोलिराखेको हुन्थ्यो। त्यस्तो फोटोहरू चाहिँ सानो तिवारी भन्ने मेरो एकजना दाई हुनुहुन्छ, उहाँ मेरो गाउँको दाई हो, उहाँहरूलाई त्यसरी पठाएर तेरो भुचुरको चेलीलाई चाहिँ हामीले यस्तो बिजोग बनाएर राखेको छौँ भन्दै त्यसरी फोटोहरू सेन्ड गर्नुहुँदो रहेछ।
हजुर।
मैले थाहा नपाई नपाई खिचेर त्यो कुरा मलाई पछि मेरो त्यो दाईहरूले भन्नुभयो कि ए भाइ तिमीले यस्तो फोटोहरू किन यहाँ मलाई पठाइराखेको भनेर भन्नुभएछ। भनेपछि त्यो दाईले त्यसो भनेको बेला ए दाई झुक्किएर गएछ, के अरे मैले अरूलाई पठाएको तपाईँलाई गएछ भन्छ, किनकि त्यो फोटोहरू एकदम नराम्रो हुन्छ नि टाइपको खिचिएको फोटो थिएछ, मैले थाहा नपाई नपाई उहाँले क्याप्चर गर्नुभएको रहेछ। अनि त्यस्तो फोटोहरू चाहिँ पठाएर चाहिँ तेरो भुचुरको चेलीहरूको चाहिँ यस्तो हालत बनाएको थियो, हामीले बिजोग बनाएर राखिदिएको छौँ भनेर उहाँले एक्सपोज गर्दै हिँड्ने। अब यस्तो ठुलो मान्छेको छोरी चाहिँ हामीले यस्तो गर्न सक्यौँ भनेर उहाँहरू हाइलाइट हुनु खोज्ने, सान दिनु खोज्नुहुन्थ्यो।
अब तपाईँको सुन्नु न, तपाईँको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ।
अनि मैले
तपाईँको श्रीमानले तपाईँमाथि अंश मुद्दा र घरेलु हिंसा, डिभोर्स।
अंश माग्नु भएको छ एउटा, अर्को डिभोर्स माग्नु भएको छ। भदौ 7 गते मलाई उहाँले घरबाट निकालियो भन्नुभएको छ। त्यो अवस्थामा त्यो डेटमा मसँग मेरो श्रीमान नै हुनुहुँदैन मेरो साथमा। म जेठ 2 गतेदेखिको साउनसम्म एउटा बौद्धको पिपल बोर्डमा आजीमा गेस्ट हाउसमा बसेको छु।
हजुर।
त्यहाँ बसेको अवस्थामा उहाँ जबरजस्ती मलाई आउने सम्बन्ध राख्ने अनि प्रेग्नेन्ट बनाउनु भयो। असार 31 गते मलाई कुटपिट गरेर भाग्नुभयो। यो निवेदन मैले बौद्ध चौकीमा दिइराखेको छु। साउन 19 गते राति आउनुभयो, रक्सी खाएर मातेर आउनुभएको थियो। जबरजस्ती मेरो कोठामा ढोका फोडेर छिर्नुभयो। अनि त्यसपछि मैले बिहान पुलिस बोलाएँ। पुलिस बोलाएपछि असार 31 मलाई कुटपिट गरेर उहाँको अलरेडी निवेदन थियो। म गर्भवती थिएँ। मलाई तँलाई जबरजस्ती सम्बन्ध राख्छु अनि युज गर्छु छोड्ने हो, तँलाई त बिहे गर्ने होइन, तँ मेरो को होस् र, त थर्ड पर्सनलाई मेरो के अधिकार, म कहाँ बस्छु कहाँ खान्छु के गर्छु तँलाई तैँले सोध्ने अधिकार छैन। मैले बच्चाको लागि उयो माग्दाखेरि पनि उहाँले के भन्नुहुन्थ्यो भने यो बच्चा मेरो नै होइन भन्दै मलाई नराम्रो कुराहरू गर्ने, नराम्रो शब्दहरूमा बोल्ने गर्नुभयो कि